आज चाहिँ म तपाईहरुलाई केराको तरकारी बनाएर देखाउँछु है, एकदम मिठो हुन्छ। अगाडिको प्रोसेसै देखाइन हैन। अगाडि चाहिँ अब केरा, काँचो केरालाई काटेर यस्तै गरी गोलो गोलो पारेर काट्नुपर्छ। अनि त्यसपछि एकछिन तेलमा यसरी भुटेर यसरी आधीभन्दा बेसी पाकेपछि चाहिँ एउटा बाउलमा लिएर निकाल्नुपर्छ। मैले बाउलमा निकालिसकेको छु। प्याज हालिदिने अलिकति, राख्नु भइसक्यो। अब म अदुवा लसुन हाल्छु है। अदुवा लसुनलाई प्याजसँगै मजाले भुट्नुपर्छ। लसुन अदुवा पनि राम्रोसँग भुटिसकेको छ है। म टमाटरलाई हाल्छु यसमा। छोपेर अनि निकालेको टमाटर पाकिसकेको छ। अघि निकालेको केरा हाल्दैछु। मैले चाहिँ अघि नै टमाटरको हाल्दाखेरि नै नुन केरालाई पनि डेलिभरी हालिसकेको थिएँ। तपाईँहरूले चाहिँ अब पहिले केरा भुट्दाखेरि त्यसैमा नुन हालेर गर्न पनि सक्नुहुन्छ हैन। यसमा खुर्सानी हालेको छैन, बच्चाले खानुपर्छ भनेर हैन। तपाईँहरू अब आफ्नो स्वाद अनुसार खुर्सानी हाल्न सक्नुहुन्छ। अनि मैले चाहिँ सिम्पल मसला पनि गरम मसला हालेको छैन, घरमै बनाएको मसला हालेको छु हैन। तपाईँहरू आफ्नो स्वाद अनुसार गरम मसला हालेर पनि बनाउन सक्नुहुन्छ। सुक्खा निकालेर पनि खान सक्नुहुन्छ हैन। मलाई चाहिँ हल्का ग्रेभी ग्रेभी भएको मनपर्छ। थोरै पानी एड गर्छु। अब कस्तो कस्तो राम्रो ग्रेभी भइसकेको छ, हेर्दै खाउँ खाउँ जस्तो लाग्यो। कस्तो यम्मी देखेको छ हेर्नुहोस् त। म त आज यहीसँग भात खाने हो। जेसँग पनि मिठो हुन्छ कि केराको तरकारी। चाहे भातसँग खानुहोस्, चाहे ढिँडोसँग खानुहोस्, चाहे रोटीसँग खानुहोस्, चाहे चिउरासँग खानुहोस्, जेसँग खाए पनि एकदमै टेस्टी हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु है। अनि त्यसपछि कमेन्ट पनि गर्नुहोला। Bye bye. Love you all.